एउटा टाइप्सको मान्छेले मात्रै बन्ने होइन नि त। पार्टीमा त धेरै खालको मान्छेहरू चाहिन्छ। काम गरौँ भनेपछि ढाके हाम फालिहाल्ने मान्छे पनि चाहिन्छ, काम गर्नको लागि एकदम सोच्ने मान्छे पनि चाहिन्छ, अनि काम गर्दै जाँदाखेरि बिग्रिन्छ कि भनेर हेरिदिने मान्छे पनि चाहिन्छ। अनि सबै मिलेपछि काम हुने हो क्या, गतिलो काम चाहिँ सबै मिलेपछि हुने हो। त्यस कारणले हामीले जोस जाँगर भएको युवाहरू पनि चाहिन्छ, अलिकति सोच विचार गरेर निर्णय गर्न दिन सक्ने, आफ्नो अनुभवहरू अनुसारको निर्णय गर्न लगाउने अनुभवी मान्छे व्यक्तिहरू पनि चाहिन्छ। राजनीति नै राजनीतिले शास्त्रले खारिएका मान्छेहरू पनि यहाँ चाहिन्छ होइन। अब सबै राजनीति बुझेपछि मात्रै एक्सनमा जान्छु भन्यो भने त काम हुँदैन। त्यसैले हामीलाई सबै खालको मान्छे चाहिन्छ, सबै खालको मान्छे आउनु जरुरी हुन्छ। तर भूमिका चाहिँ त्यही अनुसार क्षमता अनुसारको भूमिका दिन सक्नुपर्छ। त्यो भएर राष्ट्रिय स्वतन्त्र पार्टीले अब राइट म्यान राइट प्लेस होइन भन्ने पनि गरिरहेको छ त्यसमा। त्यही हुनाले हामीले क्षमता अनुसार काम चाहिँ दिन सक्नुपर्छ। फरक हरेक मान्छेको फरक खालको क्षमता हुन्छ र त्यो पहिचान गर्नु पऱ्यो, त्यो अनुसारको जिम्मा दिनु।